व्यक्तिगत प्यान कसरी लिने आईआरडी को वेबसाइटबाट भनेर जानकारी गराउन गइरहेको छु। सुरुमा तपाईले आईआरडी लगइन गरिसकेपछि, जुन हामीले आईआरडी लगइन गरिसकेपछि यस्तो पोर्टल देखाउँछ र करदाता पोर्टलमा जानुहोस् र त्यसपछि तपाई यहाँनिर गएर के गर्न सक्नुहुन्छ, जेनरल भन्दा तल रहेको रजिस्ट्रेसन, प्यान, भ्याट र एक्साइजमा गएर क्लिक गर्न सक्नुहुन्छ र एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि यदि यहाँनिर तपाईँले आफ्नो डिटेल्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र यदि कुन कार्यालय तपाईँलाई सहज पर्छ र त्यही कार्यालयमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर गएर छनौट गर्न सक्नुहुन्छ। आन्तरिक राजस्व कार्यालय बुटवल छनौट गरेको छु मैले यहाँनिर। इमेल आइडी कम्पलसरी छैन अनि सेभ गरे पनि हुन्छ र नगरे पनि हुन्छ। कन्टिन्यू गरेर तपाईँ के गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। सबमिसन नम्बर चाहिँ टिपिराख्नुहोस् अनि यहाँनिर चाहिँ तपाईँले आफ्नो डिटेल्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। नेपालीमा भनेको छ र नेपालीमा हाल्नु पर्छ यहाँनिर, र यदि इङ्ग्लिसमा भनेको चाहिँ इङ्ग्लिसमा हाल्नुपर्ने हुन्छ।
यसरी सम्पूर्ण विवरण भरिसकेपछि यहाँनिर तपाईँले नागरिकताको सम्पूर्ण डिटेल्सहरू राख्नुपर्ने हुन्छ। यसरी सम्पूर्ण विवरणहरू ठिक छ भने चाहिँ तपाईँले यहाँनिर सेभ गर्नुहोस्। सेभ गरिसकेपछि केही समय लोडिङ लिन्छ र त्यसपछि तपाईँले आफ्नो सबमिट गर्नुहोस्। मोबाइलको इनबक्समा आएको ओटिपी कोड यहाँनिर हानिसकेपछि तपाईँले लगभग सबमिट प्रोसेस सकिएको छ र अब तपाईँले यसलाई पिडिएफ फाइलमा डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईसँग डाइरेक्ट नै प्रिन्टर छ भने चाहिँ त्यसलाई डाइरेक्ट प्रिन्टरबाट प्रिन्ट गरेर चाहिँ सम्बन्धित कर कार्यालयमा गएर प्यान नम्बर लिन सक्नुहुन्छ अथवा प्यान कार्ड लिन सक्नुहुन्छ भन्न चाहन्छु। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनु सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।